रहनु पर्ने अवस्था थिएन।
अब देखियो थुनामा अहिलेको अवस्थामा उच्च अदालत पाटोले जुन थुनामा राखेर मुद्दा गर्नु भनेको जुन भनेको आदेशलाई बदर गरेर पाउने रिक्वेस्ट बाटो बन्द भयो। त्यसै हुनाले तर रवि लामिछानेका सरकारी वकिलहरूले पक्षका वकिलले के भन्छ भने 10 वर्ष भनेको एउटा मुद्दाले होइन, उनलाई सङ्गठित अपराधमा 3 वर्ष 4 वर्षको दाबी छ, ठगीमा 8 वर्ष 7-8 वर्ष भएको हुनाले 12 वर्षको छ। सबै गरी उनीहरू अन्तिममा सजाय हुने त 12 वर्ष हो। त्यसैले उनीहरूले चाहिँ आउनु पाउँछ, निवेदन दिएर आए।
जे थुनामै राखेर गर्नु पर्यो।
तर निवेदनमा कैफियत प्रदान भएर त्यो निवेदनले तुरन्त टुङ्गो लाउने अवस्था नदेखेपछि अहिले बन्दी प्रत्यक्षीकरणको निवेदन फेरि लिएर आएर गैरकानुनी थुना गरेको छ। उनलाई घरबाट समात्दाखेरि र प्रहरीसम्म लाँदाको अवधिमा कानुन मिलेको छैन, गैरकानुनी थुनामा राख्न पाइँदैन र त्यसैले बन्दी प्रत्यक्षीकरणको निवेदन जारी गरेर थुनामुक्त हुन पाउँ भन्ने एउटा मुद्दा परेको छ। हेर्दा हेर्दै छ त्यो अवस्था चाहिँ अब के हुन्छ थाहा छैन।
हस्, यहाँकै महत्त्वपूर्ण समय समाप्त, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।